कहिले पनि निष्पक्ष रूपले काम गर्न चाहिँ नि नदिएको इतिहास छ, नजिर छ। यो प्रकरण अहिलेको मात्र हो र तपाईँको आजभन्दा धेरै वर्ष अगाडि प्रहरीलाई नै युज गरेर तत्कालीन गृह मन्त्रालयका माथवर व्यक्तिले प्रहरीलाई नै युज गरेर गाडीमा सुन ल्याउँदाखेरि तपाईँको पिकअपको टायर चाहिँ नि भ्रष्ट भएको चाहिँ नि इतिहासै छ नि हामीसँग, सबलाई थाहा छ।
पूर्व प्रहरी कर्मचारीदेखि बहालवाला प्रहरी अधिकृतसम्म पक्राउ पर्न थालेपछि हाल चर्चामा रहेको 33 किलो सुन प्रकरणले तरङ्ग ल्याइदिएको छ। सरकारले गठन गरेको अनुसन्धान समितिले गैरकानुनी तवरले नेपाल भित्राइएको 33 किलो सुन तस्करका नाइके चुडामणी उप्रेती गोरेसँग मिलेमतो भएको आरोपमा मकवानपुर प्रहरीका प्रहरी उपरीक्षक विकास खनाललाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै अर्का आरोपित प्रहरी नायब उपरीक्षक सञ्जय राउत भने बयानकै क्रममा भागेका थिए, तर पक्राउ पर्ने डरले हाल सम्पर्कमा आइसकेका छन्। यसअघि प्रहरी अधिकृत खनाल र राउत विमानस्थलमा कार्यरत थिए। सुन प्रकरणमै दोषी ठहर विमानस्थलमै कार्यरत पूर्व प्रहरी नायब महानिरीक्षक गोविन्द निरौला केही दिन अघि पक्राउ परिसकेका छन्। पक्राउ परेका निरौलाले विमानस्थलबाट हुने सुन तस्करसँग सम्पर्कमा रहने र आफू प्रमुख भएका कारण तस्करलाई सहज बनाइदिने गरेको अनुसन्धानबाट खुलेको छ। सोही समयमा विमानस्थलमै कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक श्याम खत्री पनि कारबाहीमा परेका थिए।
प्रहरी अधिकृतहरू जति पनि समातिएका छन् नि, ती व्यक्तिहरूले कोही कोही चाहिँ नि आफ्नै इनिसिएसनमा त्यस्तो काममा संलग्न भयो होला, तर करोडौँ करोडौँको चाहिँ नि यसरी सुन चाहिँ नि बाहिर निकाल्ने काममा एक्लो चाहिँ नि त्यहाँ डिआइजी, एक्लो तपाईँको एसएसपी, एक्लो चाहिँ नि सही, यस्तो यो व्यक्तिहरूको चाहिँ नि त्यत्रो हैसियत चाहिँ नि होला जस्तो लाग्दैन। त्यसले गर्दा त्यत्रो निकायहरू त्यहाँ संलग्न छन्, ती निकायहरूका पनि गुप्तचर त्यहाँ सक्रिय हुन्छन्, ती निकायका डिपार्टमेन्टल हेडहरूले पनि आफ्ना गुप्तचरहरू त्यहाँ राखेका हुन्छन्। त्यसले गर्दा सबै निकायले आँखा नचिम्लिँदासम्म, आँखा नझिम्काउँदासम्म सामानहरू चाहिँ बाहिरिने अवस्थै हुँदैन। हेर्नुहोस्,
गत वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैरकानुनी तवरले नेपाल भित्राइएको करोडौं मूल्य बराबरको सुन काण्डले यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न 3 जनाले ज्यान समेत गुमाइसकेका छन्। 33 किलो सुन एकाएक गायब भएपछि आफ्नै साथी सनम शाक्यलाई यातना दिएर हत्या गरेका सुन तस्करका नायके गोरे भनिने चुडामणी उप्रेती खुङखार तस्करका रूपमा चिनिन्छन्। उनी हालसम्म फरार नै रहेका छन्। सुन प्रकरणमा थाई एयरवेजका कर्मचारी सानु वनको विमानस्थलमै ट्याङ्करले ठक्कर दिन लगाई हत्या गरियो। पहिला वनको मृत्यु गाडीको ठक्करबाट भनिए पनि अनुसन्धान गर्दै जाँदा सुनकै विषयमा वनको हत्या भएको प्रमाण भेटिएको थियो। त्यस्तै थाई एयरवेजकै लोडर प्रेम चौधरीको मृत्यु पनि रहस्यमय छ। उनी पछिल्लो समय महानगरीय प्रहरी वृत्त सिंहदरबारमा थुनामा थिए, तर उनले थुनुवा कक्षमा रहेको शौचालयमा आत्महत्या गरेको जनाइएको छ। गत वर्षको भदौमा पनि क्षेत्रपाटीबाट नेपाल प्रहरीले 88 किलो अवैध सुन पक्राउ गर्न सफल भएको थियो। भरिया थुनामा परे। अनुसन्धानकै क्रममा मुख्य आरोपी समातिए पनि केही समयपछि नै रिहा भएका थिए।
अब दुईटा कुरा हुन्छ, हेर्नुहोस् है, कि त प्रहरी अधिकृतहरूको यो मुद्दा अनुसन्धान फितलो भयो वा न्यायालय चाहिँ नि प्रभावमा पर्यो। 88 88 किलो, 30 किलो, 33 किलोको सुनका मुख्य अभियुक्त भनेर जसलाई किटान गरेको छ ती व्यक्ति सामान्य धरौटी 1 लाखको धरौटीमा छुट्यो भने यही यस्ता घटनाका कडीहरू निरन्तर चाहिँ नि परिदृश्यमा चाहिँ आइरहन्छ।
2 वर्षको अवधिमा हवाई र स्थलमार्ग हुँदै करिब करिब 4000 किलो सुन अवैध रूपमा भित्रिएको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा मनोज जोशी, काठमाडौँ।